नेपाल आइडल र भोइस अफ नेपालका प्रतिस्पर्धीहरूले सङ्गीत क्षेत्रमा तहल्का मचाइरहँदा गुमनाम छन् the voice of Nepal र नेपाल आइडलका विजेताहरू। दर्शकबिन, पछिल्लो समय नेपालमा the voice of Nepal र नेपाल आइडल गरी दुईवटा चर्चित गायन रियालिटी सोहरूले नेपाली सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यी दुवै कार्यक्रमबाट सयौं प्रतिभाशाली गायक तथा गायिकाहरू दर्शक श्रोतामाझ चिनिएका पनि छन्। कतिपयले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै आफ्नो पहिचान बनाउन सफल भएका छन्। तर एउटा रोचक पक्ष के छ भने यी दुवै रियालिटी सोका प्रतिस्पर्धीहरूले सङ्गीत क्षेत्रमा तहल्का मचाइरहँदा यी दुईवटै सोका विजेताहरू भने लगभग गुमनाम देखिएका छन्। तुलनात्मक रूपमा भोइस अफ नेपालभन्दा नेपाल आइडलका प्रतिस्पर्धी र विजेताहरूले सङ्गीत क्षेत्रमा चर्चा कमाइरहेका छन्। अस्मिता अधिकारी, रचना रिमाल, सुजन चापागाई, रवि ओड, बाबुल गिरी लगायतका कलाकारले एकपछि अर्को चर्चा कमाइरहँदा the voice of नेपालका विजेताहरू भने गुमनाम देखिएका छन्। आउनुहोस् आजको यस भिडियोमा the voice of नेपालका सातवटै सिजनका विजेताहरूको बारेमा विस्तृत चर्चा गरौँ। आखिर उनीहरू कहाँ गुमनाम भएका छन् यस बारेमा पनि विस्तृत चर्चा गरौँ। नम्बर 1, सिजन 1 का विजेता सिडी विजय अधिकारी। दर्शकबिन, कास्कीका स्थायी बासिन्दा CD Vijay Adhikari the voice of Nepal season 1 को विजेता हुन्। ब्लाइन्ड अडिसनमा उनले दैव हे बोलको गीत गाउँदा कोच अभया सुब्बा र कोच प्रमोदले कुर्सी घुमाएका थिए। दुई कोच मध्ये उनले कोच प्रमोदलाई रोजे, तर कोच प्रमोदले ब्याटल राउन्डमा उनलाई पिक नगर्दा दीप श्रेष्ठले आफ्नो टोलीमा स्टिल गरेर राखेका थिए। अन्त्यमा उनै CD Vijay Adhikari the voice of Nepal season 1 को विजेता बने। रियालिटी सो जितेपछि उनीप्रति दर्शकहरूको ठूलो अपेक्षा थियो। धेरैले उनी नेपाली सङ्गीत क्षेत्रमा स्थापित गायक बन्ने विश्वास समेत गरेका थिए। यद्यपि उनले केही गीत सार्वजनिक गरे पनि गीतहरूले अपेक्षा अनुसार लोकप्रियता हासिल गर्न सकेन। पछिल्लो समय उनी गायनभन्दा कमेडी दरबार कार्यक्रम मार्फत हास्य कलाकारको रूपमा बढी परिचित छन्। यसकारण पनि उनी अहिले गायकभन्दा बढी कमेडियनको रूपमा चिनिन थालेका छन्। नम्बर 2, सिजन 2 का विजेता राम लिम्बू। दर्शकबिन, झापाको स्थायी बासिन्दा रहेका Ram Limbu the voice of Nepal season 2 को विजेता हुन्। कोच प्रमोदको टोलीबाट उत्कृष्ट प्रस्तुति दिँदै उनले प्रतियोगिताको उपाधि जितेका थिए। यति ठुलो रियालिटी सो जितेपछि उनीबाट पनि नेपाली सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदानको अपेक्षा गरिएको थियो, तर उपाधि जितेपछि उनले सार्वजनिक गरेका गीतहरूले पनि खासै चर्चा कमाउन सकेनन्। अहिले उनी नेपाली सङ्गीत क्षेत्रबाट लगभग गुमनाम जस्ता देखिएका छन्। धेरैले अपेक्षा गरेको गायक सङ्गीत क्षेत्रबाट हराउँदा रियालिटी सोमाथि नै प्रश्न उठेको छ। नम्बर 3, सिजन 3 का विजेता किरण गजमेर। दर्शकबिन, झापाका स्थायी बासिन्दा रहेका Kiran Gajmer the voice of Nepal season 3 मा सहभागी हुन विशेष रूपमा अमेरिकाबाट नेपाल आएका थिए। ब्लाइन्ड अडिसनमा उत्कृष्ट प्रस्तुति दिँदै उनले चारैजना कोचको कुर्सी घुमाएका थिए। अन्त्यमा उनले कोच प्रमोदको टोली रोजे। उत्कृष्ट प्रस्तुति दिँदै सिजन 3 को उपाधि समेत जिते। तर उपाधि जिते तापनि उनी भोइस अफ नेपालमा चर्चा कमाए जस्तै गरी पछि गीतहरू सार्वजनिक गरेर चर्चामा आउन सकेनन्। यसबीचमा उनले केही गीतहरू त सार्वजनिक गरे, तर ती गीतहरूले चर्चा भने कमाउन सकेनन्।
Kiran Gajmer. Congratulations, Coach Pramod!
Number 4, season 4 का विजेता करण राई। दर्शकबिन, करण राई पनि the voice of Nepal season 4 को तयारीका लागि अमेरिकाबाट नेपाल आएका थिए। ब्लाइन्ड अडिसनमा उत्कृष्ट प्रस्तुति दिँदै चारवटा कुर्सी घुमाएका करण राई कोच प्रमोदको टिममा आबद्ध भएका थिए। प्रतियोगिताभर उत्कृष्ट प्रस्तुति गर्दै उनले सिजन 4 को उपाधि आफ्नो नाममा पारे, तर उपाधि जिते तापनि त्यसपश्चात उनले सङ्गीत क्षेत्रमा उल्लेखनीय प्रभाव पार्न सकेका छैनन्। उनका केही गीतहरू सार्वजनिक भए तापनि ती गीतहरूले व्यापक चर्चा कमाउन सकेनन्। आज पनि धेरैले उनलाई the voice of Nepal season 4 को विजेता मात्र भनेर चिन्छन्। यदि उनले लगातार लोकप्रिय गीतहरू सार्वजनिक गर्न सकेको भए उनले छुट्टै पहिचान बनाउन सक्थे। नम्बर 5, सिजन 5 का विजेता विनोद राई। दर्शकबिन, इलामबाट सहभागी भएका Binod Rai the voice of Nepal season 5 मा आफ्नो सशक्त प्रस्तुति मार्फत दर्शक र निर्णायकहरूको मन जित्दै उपाधि हात पारेका सक्षम कलाकार हुन्। कोच मिलनको टिममा आबद्ध हुँदै प्रतियोगिता जिते तापनि त्यस यता उनी लगभग गुमनाम देखिएका छन्। उपाधि जितेपछि उनीबाट पनि राम्रा राम्रा गीतहरूको अपेक्षा गरिएको थियो, तर अहिलेसम्म उनले साङ्गीतिक बजारमा ठूलो चर्चा कमाउन सक्ने एउटा गीत पनि सार्वजनिक गरेका छैनन्। न त उनी विभिन्न मेला महोत्सवमा देखिएका छन्, न त कुनै साङ्गीतिक कार्यक्रममा देखिएका छन्। नम्बर 6, सिजन 6 का विजेता प्रोसेस पाण्डे। दर्शकवृन्द, the voice of Nepal season 6 धेरै कारणले चर्चामा रह्यो। पहिलो पटक लोकदोहोरी विधाबाट कोच खेम सेन्चुरीलाई निर्णायकको रूपमा भित्राइएको थियो। यही सिजनका विजेता बनेका थिए प्रोसेस पाण्डे। कोच खेमको टिममा आबद्ध हुँदै उत्कृष्ट प्रस्तुति दिँदै उपाधि जितेका प्रोसेस पाण्डे पनि अन्य कलाकार जस्तै गुमनाम जस्तो देखिएका छन्। लोक, आधुनिक, र्याप र पप सबै शैलीका गीतहरू गाउन माहिर रहेका प्रोसेस पाण्डेले नेपाली सङ्गीत क्षेत्रमा तहल्का मचाउने अपेक्षा गरिएको थियो। तर अपेक्षा अनुसार उनले साङ्गीतिक बजारमा चर्चा कमाउन नसक्दा रियालिटी सोमाथि नै प्रश्न उठ्न थालेको छ। पछिल्लो समय त उनी गायकभन्दा कमेडियनको रूपमा प्रस्तुत भएका छन्। क्यारिकेचर गर्नेदेखि अन्य हास्य विधाका गतिविधि गर्दै उनले चर्चा कमाएका छन्। नम्बर 7।
भोट चाहिँ को कोले हाल्यो त्यो नहाल्नेहरूको चाहिँ श्राद्ध गरिहाल्छ यहाँ। त्यसका बाजे भोट हाल्न छोडेर कता कता जान्छन्, कता कता अरू अरूलाई सपोर्ट गरेर हुन्छ। यहाँ यत्रो ठुल्ठुलो चाहिँ जोसुकै पनि क्यारिकेचर गर्न सक्ने मान्छेलाई भोट नहालेर लात्ताले दिएर बारीको पाता पुर्याउनुपर्छ त्यसका।
नम्बर 7, सिजन 7 की विजेता निता थापा मगर। दर्शकवृन्द, केही महिना अगाडि सम्पन्न भएको the voice of Nepal season 7 को उपाधि दैलेखकी निता थापा मगरले जितेकी थिइन्। ब्लाइन्ड अडिसनमा उत्कृष्ट कौडा गीत प्रस्तुत गरेर चारैतिर चर्चा कमाएकी निता अन्तमा कोच राजुको टिममा आबद्ध हुँदै भोइसको उपाधि जित्न सफल भएकी छिन्। उपाधि जितेपछि उनले केही गीतहरू पनि सार्वजनिक गरेकी छन्। ती गीतमध्ये केही गीतले राम्रो प्रतिक्रिया पाएका छन्। यद्यपि हालसालै उनले उपाधि जितेका कारण उनीबाट निकट भविष्यमा अन्य गीतको अपेक्षा समेत गरिएको छ। यदि उनले निरन्तर मेहनत गर्दै उत्कृष्ट गीत दिइरहने हो भने the voice of नेपालका सफल र दीर्घकालीन प्रभाव छोड्ने विजेता मध्येको नम्बर 1 विजेता बन्नेछिन् निता थापा मगर। त्यसैमाथि लोकविधामा सुहाउने निताको आवाजले धेरै दर्शकहरूको मन जित्ने अपेक्षा समेत गरिएको छ। यसभन्दा अगाडिका the voice of नेपालका विजेता र प्रतिस्पर्धीहरूले भोइसको स्टेजबाट जति छाप छोडे तापनि त्यसलाई निरन्तरता नदिँदा ओझेलमा परेका थिए। यद्यपि निता थापा मगरले दोहोरी साँझहरूमा पनि गीत गाउने भएकाले उनी अन्य प्रतिस्पर्धी र विजेता जस्तो गुमनाम नहुने अपेक्षा गरिएको छ। समग्रमा हेर्दा the voice of नेपालले नेपाललाई उत्कृष्ट प्रतिभा दिएकोमा कुनै शङ्का छैन, तर प्रतियोगिता जितेपछि साङ्गीतिक करियरलाई निरन्तर अघि बढाउने, नियमित रूपमा गुणस्तरीय गीत ल्याउने, दर्शकमाझ आफ्नो पहिचान बलियो बनाउने र बजारमा टिकिराख्ने पक्षमा भने अधिकांश विजेताहरू अपेक्षा अनुसार सफल देखिएका छैनन्। यसको ठिक विपरीत नेपाल आइडलका केही प्रतिस्पर्धीहरूले भने तहल्का मचाइरहेका छन्। अस्मिता अधिकारी, रचना रिमाल, बाबुल गिरी, सुजन चापागाई लगायतका कलाकारहरूले साङ्गीतिक बजारमा तहल्का मचाइरहँदा भोइस अफ नेपालका विजेताहरू भने गुमनाम देखिएका छन्। यसलाई तपाईँले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।